स्केचअप एसेन्सियल सिरिजमा तपाईलाई स्वागत छ। आजको यस ट्युटोरियलमा हामी म्याच फोटोको बारेमा सिक्न गइरहेको छौँ। म्याच फोटो जान्नुभन्दा अगाडि म तपाईलाई के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईलाई पर्सपेक्टिभको बारेमा अलिकति ज्ञान हुन आवश्यक छ, किनभने यहाँ हामीलाई 2 पोइन्ट पर्सपेक्टिभ, 1 पोइन्ट पर्सपेक्टिभको टर्महरू आउँछ, जसले गर्दा तपाईलाई यो ट्युटोरियलमा अलिकति कन्फ्युजन क्रिएट गर्न सक्छ। त्यसैले म तपाईलाई के रिकमेन्ड गर्छु भने यदि तपाईलाई पर्सपेक्टिभको बारेमा थाहा छैन भने अलिकति त्यसको अध्ययन गर्नुहोस्, किनभने म्याच फोटो धेरै नै सजिलो कुरा हो। यसले के गर्छ भन्दाखेरि छोटो समयमा मिठो मोडल बनाउनेमा यसले हामीलाई धेरै नै सहयोग गर्छ। अब कसरी गर्ने भनेर तपाईलाई खुल्दुली लागेको छ भने म तपाईलाई स्टेप बाई स्टेप देखाउँछु। पहिला त तपाईले फाइल मेनुमा जानु पर्यो, ठिक छ। र तपाईले डाउनलोड गरेको जुन फोटो छ त्यो कुन फर्मेटमा छ, PNG मा छ कि JPG मा छ कि कुन फर्मेटमा छ त्यो आखिर, त्यो तपाईले चाहिँ कन्फर्म गर्नु पर्यो। सो फाइलमा जान्छौँ, इम्पोर्टमा जान्छौँ, ठिक छ। त्यसपछि कुन एक्सटेन्सन छ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, त्यो एक्सटेन्सन हेरिसकेपछि यहाँ तिनवटा अप्सन आउँछ साइडमा हेर्नुहोस्। हामीले थर्ड अप्सन युज गर्ने हो। ओके, म्याच फोटोवाला अप्सन, त्यो इमेज टेक्सचर हामीले युज गर्दैनौँ। युज एज म्याच फोटो भन्ने जुन थर्ड अप्सन छ त्यहाँ चाहिँ हामीले टिकमार्क लगाउनु पर्ने हुन्छ। यति कुरा मध्यनजर गर्नु अति आवश्यक छ। त्यसपछि आफूले चाहिएको फोटोलाई हामी सेलेक्ट गर्छौँ र त्यसलाई हामीले आफ्नो ड्रइङमा ओपन गर्छौँ। ओपन गर्न साथ एउटा नयाँ इन्टरफेस आउँछ, डराउनु पर्दैन। त्यो दुईटा तपाईँको त्यो हरियो लाइन अनि यतापट्टि दुईटा त्यो रातो लाइन, त्यो भनेको हामीले अब त्यो लाइनलाई आफ्नो ड्रोइङको अब्जेक्टको एक्सिससँग हामीले के गर्नुपर्ने हुन्छ, अलाइन गरेर ए यो दुईटा भ्यानिसिङ पोइन्ट हो है भनेर स्केचअपलाई हामीले भन्नुपर्ने हुन्छ। जस्तै कि अब यो सानो स्क्वायर जस्तो जुन छ नि यो येल्लो, त्यो भनेको ओरिजिन हो, अनि यो रातो लाइन भनेको हामीले एक्सिस डिफाइन गर्नुपर्ने हुन्छ। सो यो रातो लाइनलाई क्लिक गरौँ र यसलाई एजसँग राखौँ। त्यसपछि योसँग पर्पेन्डिकुलर हुने अर्को भनेको हाम्रो अर्को एज हो, त्यो हरियो लाइनलाई पनि त्यही अनुसार हामीले मिलाउनु पर्ने हुन्छ। सुरुमा अलिकति कन्फ्युजन हुन्छ, जस्ट हामीले भ्यानिसिङ पोइन्ट कता हो भनेर मात्र त्यो देखाएको हो। रातो चाहिँ दुईटा भ्यानिसिङ पोइन्ट भयो, 2 पोइन्ट पर्सपेक्टिभ भएको हुनाले हो हामीले त्यो कुरा देखाउन खोजेको हो रातो र हरियो लाइनबाट। 100% एकुरेट हुनु पर्दैन, तपाईँले जे होस् 90% जति एकुरेट भए पनि हामी मोडलिङ गर्न सक्छौँ। त्यसपछि जब भ्यानिसिङ पोइन्ट तपाईँले यो भनेर स्केचअपलाई यदि भनिदिनु भयो भनेपछि अब तपाईँले ओरिजिन मिलाउनु पर्ने हुन्छ। ओरिजिन भनेको त्यो सानो बक्स जस्तो हो, त्यसलाई समातेर राख्नुहोस् ठ्याक्कै ओरिजिनतिर। अनि यति भइसकेपछि जब तपाईँ गरिसक्नुहुन्छ राइट माउस क्लिक गरेर डन पनि गर्न सक्नुहुन्छ। ठिक छ, केही पनि क्रिएट भएको छैन, जस्ट उसले एउटा एक्सिस डिफाइन गरेको मात्रै हो अनि एउटा सिन मात्रै बनाएको छ, केही नै भएको छैन। अब हामीले यो बुक सेल्फ बनाउनु पर्यो। कसरी बनाउने? रेक्ट्याङ्गल टुलमा जानुहोस्, रेक्ट्याङ्गल ड्र गर्नुहोस्, सिम्पल एउटा रेक्ट्याङ्गुलर प्लेन बन्यो। ओके, अब यसलाई हामी के गर्छौँ, पुस गर्छौँ। पुसको लागि पुस टुलमा जानु पर्यो होइन, फेस सेलेक्ट गरेर पुस टुलमा जाउँ र त्यसलाई सर्टेन कति हाइट पुस गर्ने भनेर त्यो हामीलाई फोटोले गाइड गर्छ। ठिक छ, लगभग हाम्रो बनिसक्यो। अब हाम्रो बाँकी रह्यो प्रोजेक्ट फोटो गर्न। सो प्रोजेक्ट फोटो गर्न right mouse click, project photo, click, right mouse click, project photo. हेर्नु त कति छिटै बुक सेल्फ बन्यो। अब अलिकति हामीलाई डिटेलिङ त गर्नु मन लाग्छ भने यसरी फेस क्रिएट गरौँ अलिकति भित्र। अब थोरै अगाडि आएको पछाडि आएको भाग देखाउन मन लाग्छ भने फर्दर हामी डिटेलिङ गर्न सक्छौँ।
तर हामीले देख्न सक्छौँ कति छोटो समयमा हामीले बुक सेल्फ बनायौँ। सो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो छोटो समयमा पनि हामीले डिटेल मोडल यदि बनाउनु पर्यो भने हामीले यो प्रोजेक्ट फोटोको टेक्निक युज गर्नुपर्ने हुन्छ अथवा म्याच फोटोको टेक्निक युज गर्नुपर्ने हुन्छ। सो छोटो समयमा मिठो कुनै अब्जेक्ट बनाउनु पर्यो भने स्केचअपमा म्याच फोटो निकै नै आवश्यक टुल हो यो। जेनरली फोटोहरू तपाईँको चाहिँ पर्सपेक्टिभमा हुनुपर्ने चाहिँ यसको क्राइटेरिया हो। वान पोइन्ट पर्सपेक्टिभ इन्टिरियर गर्दै हुनुहुन्छ त्यो पनि काम लाग्छ। जस्ट मैले यो बेसिक एसेन्सियल सिरिज भएको हुनाले म्याच फोटोको पनि कति पावरफुल छ है त्यो म्याच फोटो, त्यो मैले देखाउन तपाईँलाई खोजेको वास्तवमा मैले भन्नुपर्दा। सो फेरि म रिभाइज गर्छु के गर्ने, फाइलमा जाने, इम्पोर्ट गर्ने। इम्पोर्ट गर्दाखेरि तिनवटा अप्सन आउँछ, लास्टको अप्सनलाई चाहिँ विचार गर्नु होला। ओके, त्यति नै हो। सो मलाई जहाँसम्म लाग्यो तपाईँले म्याच फोटोको बारेमा बुझ्नुभयो होला र तपाईँ पनि ट्राई गर्नुहोस्, एउटा कुनै इन्ट्रेस्टिङ अब्जेक्ट बनाउनुहोस्, पहिला सिम्पलबाट बनाउनुहोस् अनि कम्प्लिकेटेड पछि अब्जेक्ट बनाउनु होला, छोटो समयमा मिठो अब्जेक्ट बनाउनु होला। ट्युटोरियल हेर्नको लागि धन्यवाद।